The top of the world, it's Sandeep Guitar Lessons. आज चाहिँ मैले हजुरहरूलाई सातवटा कर्ड्सको बारेमा, जुन चाहिँ हुन्छ C D E F G A B C, जसलाई चाहिँ हामीले सीलाई सा, डीलाई रे, ईलाई गा गर्दै गरेर चाहिँ गो नै सा रे गा मा पा धा नि सा, यसरी चाहिँ C D E F G A B C। अनि त्यस्तै गरेर स्ट्रिङ्सहरूको नाम अनि बेसिक स्ट्रमिङ। अनि हजुरलाई चाहिँ पहिलो कर्डको बारेमा चाहिँ, जुन चाहिँ हाम्रो ए कर्ड भनौँ, त्यसरी चाहिँ आज चाहिँ म हजुरलाई लेसनमा सिकाउन गइरहेको छु। सो सुरुमा चाहिँ मैले हजुरहरूलाई स्ट्रिङ्सको बारेमा भन्छु है। स्ट्रिङ्स चाहिँ जहिले पनि तलबाट माथि जानु होला होइन। यसलाई चाहिँ एकदमै सजिलै सम्झिनलाई चाहिँ एउटा लाइन छ जुन भन्छ every beautiful girl deserves an I, E B G D A E होइन। Every beautiful girl deserves an I, E B G D A E। बुझ्नुभयो? तलबाट गर्नु होला। So first string E, second string B, third string G, fourth string D, fifth string A, अनि लास्ट फाइनल सिक्स स्ट्रिङ फेरि ई होइन। अब मैले हजुरलाई अझ एउटा कुरा भन्न गइरहेको छु, त्यो चाहिँ हाम्रो कर्डहरू चाहिँ एउटा हुन्छ मेजर, माइनर, सार्प, अरू नि हुन्छ हुन चाहिँ, तर मेनली सुरुमा बेसिक थाहा पाउँदाखेरि यति चाहिँ थाहा हुनैपर्छ हजुरलाई। अनि मैले हजुरहरूलाई आज एउटा कुरा भन्न गइरहेको छु, सार्पमा चाहिँ हाम्रो बीमा सार्प लाग्दैन र ईमा सार्प लाग्दैन, अरूमा चाहिँ सबैमा लाग्छ। अब जस्तै ए को ए सार्प, बीको लाग्दैन, सीको सी सार्प, डीको डी सार्प, ईको लाग्दैन, एफको एफ सार्प अनि जीको जी सार्प, बी र ईमा चाहिँ लाग्दैन है। अब मैले एउटा भन्छु हजुरलाई चाहिँ, मैले पछिको लेसनमा सिकाउने छु। एउटा एफ चाहिँ हामीले यसरी अठाएर गर्नेछौँ होइन, यसरी एउटा एफ चाहिँ हाम्रो यसरी बारमा हुन्छ। अब मैले हजुरलाई एउटा कुरा भन्छु, जस्तै हामीले अघि नै भनौँ यो फर्स्ट स्ट्रिङ ई स्ट्रिङ भयो होइन, इको सार्प हुँदैन। सो अब यदि कसैले भन्यो भने हजुरलाई फर्स्ट स्ट्रिङमा ल त नि होइन जी सार्प दबा अन्त भन्यो भने, जस्तै हाम्रो यो ई स्ट्रिङ भयो होइन, यो ई स्ट्रिङ हो। अब जस्तै यदि इको सार्प हुन्थ्यो भने यो ई सार्प हुन्थ्यो, तर इको सार्प हुन्न, यो फर्स्ट स्ट्रिङ के ई सार्प हुन्थ्यो यदि इको हुने भने, तर इको त सार्प हुँदैन, त्यही भएर यो कुन हुन्छ यफ, किनभने इको सार्प हुँदैन, ई पछि के आउँछ यफ हो कि होइन। अब हेर्नु है, F, F sharp, G, G sharp. अब यदि पहिलो स्ट्रिङमा ल जी सार्प दबान त कुन हो भन्दाखेरि हजुरले कुन अटाउनु भन्दा सिधै यो जुन चाहिँ हाम्रो कुन फ्रेटमा छ, फोर्थ फ्रेटमा, यो चाहिँ बुझ्नुभयो। अब त्यस्तै गरी अब हेर्नु हजुरले अर्को त हजुरलाई थाहा नै छ बी कसरी, एउटा बी हुन्छ हाम्रो यसरी होइन, अनि ओपनमा बजाउँदाखेरि यसरी, बुझ्ने। अब मैले तलपट्टिकोबाट भन्छु है, हुन तलपट्टिकोमा नि उही सेमै हो। अब यो पनि फर्स्ट स्ट्रिङ ई नै हो, यो पनि ई नै हो, ई इको सार्प हुन एफ, एफ सार्प, जी, जी सार्प, त्यही हो। अब अनि बीको सार्प हुँदैन, सी, सी sharp, D, D sharp, E, त्यस्तै गरी जाँदै गर्नु है, त्यस्तै गरी जाँदै गर्नु। अनि अब मैले हजुरलाई सिकाउन गइरहेको छु how to handle the pick. Pick भन्नु पर्दा नै अब पिक हुँदाखेरि त पिकले नै ह्यान्डल गर्नु है। अब पिक नहुँदा चाहिँ हजुरको यो हुन्छ नि, यो यसलाई चाहिँ हजुरलाई फिङ्गरहरूको बारेमा पनि थाहा हुनपर्छ। यसलाई चाहिँ पोइन्टिङ फिङ्गर, इन्डेक्स फिङ्गर नि भनिन्छ, मिडल फिङ्गर, अनि रिङ फिङ्गर, पिङ्की फिङ्गर, अनि यो चाहिँ थम फिङ्गर। थम फिङ्गर र हजुरको पोइन्टिङ फिङ्गर जुन इन्डेक्स फिङ्गर नि भनिन्छ, त्यसलाई चाहिँ यस्तो गर्नु, यस्तो यस्तो होइन, स्ट्रमिङ गर्दा सजिलो हुन्छ, हेर्नु होला।
यो पोजिसनमा राख्नु होला, जस्ट अन्डरस्ट्यान्डिङको लागि मात्र। तर बजाउँदा चाहिँ हजुरको हुन्छ नि त, ठिक्क हजुरले यो टिपको पार्ट हुन्छ नि, टिपको हो यो पार्टले बजाउनु होला, यसको यो, यसको यो। हजुरले यदि यो भागले युज गर्नुभयो भने, यो फ्रन्ट भागले युज गर्नुभयो भने साउन्ड आउँदैन। सो यस्तो टिपले सुरु सुरुमा चाहिँ हजुरको लागि अलिकति झ्याउ हुन्छ होइन, किनभने सुरु सुरुमा औँला अड्किन्छ कि बिचमा यस्तो हुन्छ। यदि हजुरहरूले चाहिँ साइडबाट गर्नुभयो, यहाँबाट गर्नुभयो, यो साइडबाट कि अगाडिबाट गर्नुभयो, तर गर्न चाहिँ प्रायः चाहिँ नेल्स अलिकति राख्नु होला, हजुरलाई सजिलो हुन्छ यदि हजुरलाई पिकबाट बजाउन मन लाग्दैन भने। त्यही भएर बुझ्नुभयो, यो टिपले डाउन जाँदाखेरि यसरी, अप आउँदाखेरि यसरी, बुझ्नुभयो नि। अब हजुरलाई मैले सिकाउन गइरहेको छु बेसिक स्ट्रमिङ कर्ड है। बेसिक हजुरले स्ट्रमिङ कर्ड सिक्नु, यो कर्ड सिक्नुभन्दा पहिला चाहिँ हजुरले यहाँबाट बजाउन सिक्नुपर्छ, किनभने बजाउनै नजानिकन त यता अब यता हजुरलाई चेन्ज गर्न आएर होइन, अब बजाउनै आएन भने त केही अत्तै पत्तै भयो भने त एउटै त हो, बजाउन र नबजाउने। यता त मेन नै गर्नुपर्छ, यता र यता दुइटै खास भन्यो भने प्रायोरिटी इम्पोर्टेन्स दुइटैकै एउटै हुन्छ। सो हजुरलाई स्ट्रमिङ गर्दाखेरि अब हजुरले सोच्नुभयो होला होइन, अब झाइँ झाइँ पार्ने भन्नु चाहिँ स्ट्रम गर्दाखेरि चाहिँ होइन, down down up up down down up down up down down up up down down up down up down down up up down down up down up होइन। यस्तो गर्दाखेरि अलि खासै कति कति झ्याउ लाग्छ कि, त्यही भएर हजुरलाई चाहिँ मैले एउटा कर्ड चाहिँ भनिदिन्छु होइन, त्यो चाहिँ हो हाम्रो ई माइनर, जुन चाहिँ हाम्रो यो इन्डेक्स फिङ्गर हुन्छ नि सेकेन्ड फ्रेटको, मैले हजुरलाई पहिल्यै भन्थेँ फर्स्ट लेसनमा, फर्स्ट फ्रेट सेकेन्ड फ्रेटको कुनमा चाहिँ फिफ्थ स्ट्रिङ है, फिफ्थ भनेको हो यो माथिपट्टिको सेकेन्ड फिफ्थ स्ट्रिङ होइन। अनि हाम्रो यो मिडल फिङ्गर चाहिँ ट्याक्क फोर्थ स्ट्रिङको second fret, fourth string first second third fourth, fourth स्ट्रिङको सिधै सेकेन्ड फ्रेट होइन। अब हेर्नु कहाँ कहाँ दबिएछ हेर्नु होला है, यहाँ हेर्नु हो यसरी हटाउनु सुरुमा चाहिँ हजुरलाई स्ट्रमिङको लागि गर्दा मात्र होइन, किनभने अब हल्का अलिकति राम्रो सुनिन्छ कि। Down down up up down down up down up down down up up down down up down up. अब यो त औँलाले गर्दा भयो हजुरको, तल गर्दा यस्तो होइन, टिपले माथि गर्दा यस्तो, अब सँगै बजाउँदा यस्तो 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 यस्तो, down up down up down up down up up. अब छिटो छिटो गर्नु छ भने down down up up down down up down up down up down up down up down up होइन। अब पिकले गर्दाखेरि पिक नै समात्ने तरिका हुन्छ। समात्दाखेरि बेसिकल्ली यो हुन्छ नि त, यो हजुरको यो भयो, यो यहाँ राख्नु ट्याक्क हुन्छ नि, ट्याक्क माथि यो यस्तोमा यस्तो भागमा राख्नु होइन। अनि त्यसपछि हजुरको यो हुन्छ नि थम फिङ्गरले माथिपट्टि हटाइदिनु होला ट्याक्क यसरी। हेर्नु पोजिसन, ग्रिप पनि राम्रो हुन्छ। अब धेरैजनाको अलि छुट्टै छुट्टै नै तरिका हुन्छ धेरैजनाको। अब त्यही हो, अघिको चाहिँ कर्ड समातेर down down up up down down up down up down down up up down down up down up down down up up down down up down up. Strumming चाहिँ यही हो खासमा, मैले राम्ररी भनिदिन्छु। अब चाहिँ ऊ ट्याक्क ब्लक गरेर स्ट्रिङहरूलाई, sorry, down down up up down down up down up down down up up down down up down up. प्रायः चाहिँ हजुरको स्ट्रमिङ चाहिँ गीतको तरिकाले चाहिँ बुझ्दाखेरि हजुरलाई अलिकति सजिलो हुन्छ। जस्तै हामीले भनिन्छ नि बिट मादल, सरी मादलको त होइन, कुनै बिट याद गर्दै ठिक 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 गरेर हुन्छ नि त। अब हामीले मनमा नै सम्झिन्छौँ, यसलाई नै बिट तरिकाले नै सम्झिनु एकदम सजिलो हुन्छ। अब यसलाई बिट तरिकाले सम्झिनु भने down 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 Up up down down up down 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 up up down down up down. अब कोही जस्तो प्रायःले गर्छन् down down up up down down up down up यसरी भन्छन् हैन सिक्दाखेरि सुरुमा, तर त्यसरी नभन्नु कि ठिक्क याद गर्ने गरी ट्याक्क हजुरलाई याद आइहालोस् न। Down down up up down down up down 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 up up down down up down up. So यो चाहिँ हजुरको भयो। अब मैले हजुरलाई चाहिँ आज फेरि अब मेन चाहिँ अब फर्स्ट कर्ड, हजुरको फर्स्ट कर्ड जुन चाहिँ हुन्छ ए कर्ड हैन, ए कर्ड समात्दाखेरि हजुरको चाहिँ अब मैले हजुरलाई फिङ्गरको त भनिसकेँ कुन फिङ्गरलाई के के भन्छ भनेर हैन, स्ट्रिङको नाम भने every beautiful girl deserves an eye भनेर हैन, तलबाट गर्नु होला भनेर पनि भने मैले हजुरहरूलाई। अब चाहिँ हजुरको फिङ्गर पोजिसन फर्स्ट हैन, फर्स्ट यानि ए कर्डको लागि। अब त्यसको लागि चाहिँ फिङ्गर पोजिसन हजुरको मिडल फिङ्गर हुन्छ। मिडल फिङ्गर चाहिँ हजुरको डी स्ट्रिङमा सेकेन्ड फ्रेटको हैन, डी स्ट्रिङ भनेपछि एभ्री ब्युटिफुल गर्ल डी, यो डी स्ट्रिङ हैन। अनि रिङ फिङ्गर चाहिँ जी स्ट्रिङको सेकेन्ड फ्रेट, ओके, जी स्ट्रिङको second fret every beautiful girl जुन चाहिँ हाम्रो थर्ड स्ट्रिङ नै हुन्छ। अनि हाम्रो पिङ्की फिङ्गर चाहिँ बी स्ट्रिङको सेकेन्ड फ्रेट, बी स्ट्रिङको सेकेन्ड फ्रेट भनेपछि हाम्रो सेकेन्ड स्ट्रिङ भने नि भइगयो। यसलाई चाहिँ प्रेस गर्नु है, प्रेस गर्दाखेरि प्राय होइन हामीले प्रेस गर्दाखेरि हजुरले सोच्नु होला अगाडिपट्टिबाटै प्रेस गर्ने हो होइन, तर खास भन्ने हो भने चाहिँ हाम्रो चाहिँ मेन प्रेसर भने पछाडिबाट हुन्छ के, पछाडिबाट जुन चाहिँ हाम्रो थम्बले गर्छ। हेर्नु कसरी प्रेस गरेको छ यी पछाडि, यसले चाहिँ सपोर्ट दिन्छ के, यसले चाहिँ स्पेसल्ली बुझ्नुभयो, यसले चाहिँ एकदमै सपोर्ट दिन्छ। पछाडिबाट नै अठाउने, प्रायःले सोच्ला नि होइन अगाडिबाट यसरी अठाए यसरी। अब हेर्नु यस्तो गर्दाखेरि अलिक खासै साउन्ड आउन्न के। अब यसलाई चाहिँ प्रेस गरेर गऱ्यो भने एकदमै राम्रो, भन्न चाहिँ गर्ने नै प्रेस गरेर हो पछाडिबाट, तर मेन चाहिँ इम्पोर्टेन्ट पार्ट चाहिँ हाम्रो चाहिँ यो थम फिङ्गरले लिन्छ कि कसरी हजुरले प्रेस गर्नुहुन्छ। हेर्नु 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 यहाँ हेर्नु कसरी प्रेस गरेको छ होइन पछाडिबाट। ओरी खास भन्यो भने त्यहाँबाट हेर्ने। अब एक कर्ड यसरी प्रेस गर्यो, पछाडि चाहिँ प्रेस गर्ने, मेन प्रायोरिटी चाहिँ पछाडि थम फिङ्गरलाई दिनु होला। जति क्लियर सुनिन्छ उति नै राम्रो। सो आजको लागि यति नै। मैले अर्को भिडियो अब भोलि ल्याउने छु। Hope you like this video, हजुरलाई काम लाग्यो होला भन्ने आशा गर्नेछु। अब अरू कर्ड चाहिँ म आउने दिनहरूमा गर्ने गर्छु भनौँ, अब त्यही त हो। सो बाई, टेक केयर, राम्रोसँग बस्नु होला, स्टे सेफ।